नमस्कार, स्वागत छ द प्रकाश शोको अर्को नयाँ अङ्कमा। आज हामी एउटा अत्यन्त गहिरो, आधारभूत र अस्तित्वसँग जोडिएको प्रश्नमा प्रवेश गर्दैछौँ। मानव के हो? हामी किन अरू जीवभन्दा फरक छौँ? के विचारविहीन समाज सम्भव छ? आजको यो एपिसोडमा केवल राजनीति होइन, केवल मानव समाज होइन, मानव अस्तित्वको मूलभूत संरचनाको विश्लेषण हो। वास्तवमा मानव मानव हुनका निम्ति मुख्यतया तीनवटा आधार स्तम्भहरू देखा परेको देखिन्छ। मानिसलाई अन्य जीवबाट अलग बनाउने गरी मुख्यतया तीनवटा विशेषताहरू देखा परेको: कल्पनाशीलता, बौद्धिकता, स्मरण अथवा भण्डारण क्षमता। यसले नै अन्य जीवबाट मान्छेलाई मान्छे बनाएको भेटिन्छ। यी तीनवटा तत्त्वहरू केवल जैविक विशेषता होइनन्, यी तीन मानव चेतनाको संरचना हुन्। जब मानिस कल्पना गर्दछ, उसले केवल सपना देख्दैन, उसले दृष्टिकोण निर्माण गर्दछ। त्यो दृष्टिकोण उसको बौद्धिकताको अभिव्यक्ति हो र स्मरण क्षमता त्यही दृष्टिकोणलाई समयसँग जोगाएर राख्ने क्षमता हो, यथार्थमा रूपान्तरण गर्ने आधार हो। यसको अर्थ के हो? मानिस दृष्टिकोणका आधारमा बाँच्ने प्राणी हो। यसर्थ विचार गुम्दा मानव के हुन्छ? अब एउटा गम्भीर प्रश्न, यदि मानिसबाट विचार हरायो भने के हुन्छ? उत्तर स्पष्ट छ, मानिस मानिस रहँदैन, किनकि मानिस कल्पनाशीलता दृष्टिकोणको सुरुवात हो भने बौद्धिकता दृष्टिकोणको संरचना हो, स्मरण दृष्टिकोणको निरन्तरता हो। यी तीनवटै हराए भने मानव केवल जैविक शरीरमा सीमित हुन्छ, चेतनात्मक अस्तित्व समाप्त हुन्छ। यसैले भन्न सकिन्छ, दृष्टिकोण बिना मानव असम्भव छ। समाजको जन्म। यी व्यक्तिगत विशेषताहरूको सामूहिक अभिव्यक्ति के हो? त्यो हो समाज। तर यहाँ एउटा महत्त्वपूर्ण कुरा छ, सबै समूह समाज हुँदैन। कमिलाको ताँती, मौरीको हुल, हात्तीको लस्कर, यी सबै समूह हुन्, तर समाज होइन। किन? किनकि समाज बन्नका लागि आवश्यक छ साझा दृष्टिकोण, साझा चेतना र उद्देश्य। समाज भनेको विचारहरूको संस्थागत रूप हो। राजनीतिक संस्थाको विकास। जब समाज बन्यो, त्यसलाई सञ्चालन गर्न आवश्यक भयो एउटा अनन्त संरचना, त्यही हो राजनीतिक संस्था। राजनीति के हो? केवल सत्ता होइन, केवल चुनाव होइन। राजनीति भनेको समाजको उच्चतम स्तरको दृष्टिकोणको अभिव्यक्ति हो। यसले नियम बनाउँछ, दिशा दिन्छ, भविष्य निर्धारण गर्छ। यसैले भन्न सकिन्छ, मानवलाई मानिस बनाउने विचार, समाजलाई दिशा दिने राजनीति, यी सबै एउटै जडबाट आएको हो, त्यो हो दृष्टिकोण। आजको सङ्कट विचारविहीनता। तर आजको समाजमा एउटा खतरनाक प्रवृत्ति देखा परेको छ, विचार बिना पनि राजनीति चल्न सक्छ भन्ने भ्रम। यो किन खतरा छ? किनकि यो मानवको आधारभूत संरचनामाथि आक्रमण हो। यदि राजनीति विचारविहीन भयो भने समाज दृष्टिकोणविहीन भयो, तब के हुन्छ? अराजकता, अस्थिरता र दिशाविहीनता, अन्ततः मानव अस्तित्वमै सङ्कट। यसर्थ परिस्थिति बदलिए सँगसँगै दृष्टिकोणमा फेरबदलाव आउन सक्छ। आजको विज्ञान प्रविधिले नयाँ दृष्टिकोण खोजेको हुन सक्छ। अब अर्को महत्त्वपूर्ण पक्ष, विज्ञान र प्रविधिको विकास। आज एआई, डिजिटल प्रणाली, सूचना क्रान्ति यी सबैले हाम्रो सोच्ने तरिकामा परिवर्तन गरिदिएका छन्। इतिहासले के भन्छ? साधन बदलिँदा विचार बदलिन्छ, विचार बदलिँदा समाज बदलिन्छ, समाज बदलिँदा राजनीति बदलिन्छ। त्यसैले आजको आवश्यकता के? नयाँ युगानुसारको नयाँ दृष्टिकोण। यो हुनुपर्ने ठाउँमा आज विचारविहीन, आजको साधन अनुसारको विचार बन्नुको सट्टा आजको साधनभन्दा फरक तरिकाले विचारविहीन बन्दैछ। अन्तमा मानव भनेको दृष्टिकोणयुक्त प्राणी हो, समाज भनेको दृष्टिकोणको समष्टि हो, राजनीति भनेको दृष्टिकोणको उच्चतम अभिव्यक्ति हो। त्यसैले विचारविहीन मानव सम्भव छैन। तसर्थ विचारविहीन मानव सम्भव छैन, विचारविहीन समाज सम्भव छैन, विचारविहीन राजनीति सम्भव छैन। अब प्रश्न तपाईहरूलाई, के भविष्यको समाज विचारयुक्त हुनेछ कि हामी विचारविहीन युगतिर जाँदैछौँ? यी गहिरा प्रश्नहरू तपाईहरूलाई छाड्दै म कार्यक्रमबाट बिदा हुन चाहन्छु। यदि तपाईँलाई यस्तो विचारशील विश्लेषणात्मक सामग्री मनपर्छ भने हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, धन्यवाद, नमस्ते।